ओहो, आज यहाँ गाडी पनि आइराखेको छ, तपाईँहरूले यहाँ गाडी पनि देख्न सक्नुहुनेछ है।
अनि अस्ति हामीले होङ्सीको पनि ल्यायौँ त 60 कि 70 बोरा जति त।
यो चाहिँ सगरमाथा सिमेन्ट।
यो चाहिँ सगरमाथा सिमेन्ट हो।
ल है, ओ
त हामी घोडामै लान्छौँ है।
ल, सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला ठ्याक्कै हामी चाहिँ नि यो सशस्त्र प्रहरी बेस क्याम्पको ठिक अगाडिपट्टि छौँ, यो रोडमा छौँ। आज यहाँ गाडी पनि आइराखेको छ, तपाईँहरूले यहाँ गाडी पनि देख्न सक्नुहुनेछ है। गाडी ट्र्याक्टर आइराखेको छ। विशेष गरेर यति बेला हामी यहाँ श्रमदाताहरूलाई पनि देख्दैछौँ, यहाँ अगुवा श्रमदाताहरूलाई पनि। खास चाहिँ झोलुङ्गे पुलको निर्माणको लागि आवश्यक सिमेन्ट यति बेला चाहिँ नि फाइनली यहाँ आइपुगेको छ। यही सिमेन्टलाई चाहिँ यति बेला अनलोड गर्नको लागि चाहिँ इन्जिनियर साहबलाई पनि यति बेला हामी देख्दैछौँ।
गर्नुभयो थोरै।
यहाँ यसरी यो सिमेन्टलाई ल्याउने काम भएको छ र साथसाथै पर अर्को ट्र्याक्टर पनि आइराखेको छ। यहाँ पनि सिमेन्टै हो हाम्रो, अर्को ट्र्याक्टरमा पनि। ए,
यो अर्को हाम्रो 60 बोरा मात्रै हो
यो हाम्रो होइन, होइन त, यही मात्रै हो, यो अरू प्रयोजनको लागि आएको भन्ने खालको कुरा छ। र दर्शकवृन्द, यति बेला हामी यो दार्चुलाको पुल निर्माण कार्यको प्रत्येक भिडियोहरू तपाईँहरूको माझमा हामीले राखिरहेका छौँ भनेदेखि प्रत्येक भौतिक रूपमा रहेका प्रगति विवरणहरूको पनि जानकारी हामीले भिडियो मार्फत राखेका छौँ। र आज भने चाहिँ यति बेला यहाँ चाहिँ सिमेन्ट आएको छ। यो सिमेन्टलाई यति बेला श्रमदाताहरू अनलोड गर्नको लागि यति बेला आइपुग्नु भएको छ यहाँ। ल, यति बेला ट्र्याक्टरलाई साइड गर्ने काम हुँदैछ। बच्चाहरू पनि यति बेला यहाँ यो गाडी आइसकेपछि उहाँहरूलाई निकै नै चासो भइराखेको छ। यहाँ दुम्लिङका बच्चाहरूलाई हामी यहाँ देख्दैछौँ। ल साथीहरू, यति बेला चाहिँ उहाँहरूले यो सिमेन्टलाई चाहिँ नि अनलोड गर्ने काम धमाधम हुँदैछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। कहाँदेखि आएको यो के?
यो हाम्रो उसबाटै आएको तल बुटवलतिरबाटै, किन यतातिरको गुणस्तर हुँदैन क्या, तपाईँ धेरै दिन ल्याएर स्टक राखेको हुन्छ, त्यो भएर हामीले यो चाहिँ कारखानैबाट चाहिँ आउने गर्छ।
हजुर,
आज 60 बोरा यो एक्स्ट्रा हो हाम्रो, 180 बोरा सकेपछि अलिअलि छ हामीसँग माथि स्टक, अब यो एक्स्ट्रा यो सायद यतिले चाहिँ पुग्छ कि भन्ने।
60 बोरा। ओहो, धुलो आयो, धुलो। यति बेला चाहिँ नि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ हाइड्रोलिक सिस्टमबाट चाहिँ यति बेला यो 60 बोरा सिमेन्ट
होइन, तिनीहरू आएर म थाहा भएन नेपालबाट जान्छु भन्यो नि त,
यति बेला चाहिँ यो दुम्लिङमा अनलोड भइसकेको छ।
उता नेपाल सुनसेराबाट जाने भन्यो।
यसलाई चाहिँ अब भने श्रमदाताले मिलाउने काम गरिराख्नु भएको हामी यहाँ देख्न सक्छौँ। हैट, के हो यो चाहिँ
के आयो? भित्र होला कि यो ढुङ्गा माथि राखौँ।
बिग्रेको?
होइन, यो अस्ति सापट्टि लिएको थिएँ यहाँ लोकल विक्रम भन्ने भाइ छ, त्यो भएर आज चाहिँ उसलाई हजुर हजुर 4 बोरा ल्याएको।
ए ए सापट फिर्ता गर्नुभएको। ए, यति बेला अस्ति सिमेन्ट नभएर यहाँ चाहिँ सापाटी लिएको, त्यो सापाटी चाहिँ यति बेला उहाँहरूले फेरि पुनः फिर्ता गर्दै हुनुहुन्छ।
ल भाइ त्यो विक्रमलाई दिनु ल।
दर्शकवृन्द, यति बेला 60 बोरा सिमेन्ट अनलोड भइसकेको छ दर्शकवृन्द। र यो सिमेन्टको बोरालाई यति बेला भने चाहिँ यहाँ नै राख्नलाई तर मिलाएर चाहिँ पालले ओढाएर चाहिँ राख्नको लागि यति बेला सबैजना यहाँ लागि परिराख्नु भएको अगाडि हामी देख्न सक्छौँ। यसरी श्रमदाताहरू श्रम क्याम्पबाट तुरुन्तै आएर चाहिँ नि सिमेन्टको बोराहरूलाई चाहिँ नि सुरक्षित हिसाबले पालहरू यसरी बोकेर ल्याएर चाहिँ नि तल बिछ्याएर पाल बिछ्याएर राख्ने काम यति बेला उहाँहरूले गरिराख्नु भएको छ। यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ यो बोरालाई, सिमेन्टको यो बोरा जुन बोरा छ यो बोरालाई चाहिँ नि यति बेला मिलाएर राख्ने काम हुँदैछ। र यहाँदेखि मलाई लाग्छ अब यहाँ खच्चडले अथवा घोडाले यहाँदेखि माथि निर्माण स्थलतर्फ लानेछ। डमर सर, यो कुन सिमेन्ट हो यो सर?
यो सगरमाथा हो। अनि जुन हामीलाई झोलुङ्गे पुलमा युज हुने भनेर जुन लिस्टमा भएको सिमेन्ट हो त्यही चाहिँ युज गर्दैछौँ अहिले।
भनेपछि झोलुङ्गेको लागि जुन सिमेन्ट युज गर्नुपर्ने त्यही सिमेन्ट
त्यो लेखेकै छ यो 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 गर्नु भनेर, त्यही अनुसार चाहिँ युज गरेको हो हामीले।
ओपिसी।
अनि होङ्सी पनि छ, ओपिसी हो, अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट भन्छ ओपिसी भनेको चाहिँ, त्यो 43 ग्रेडको छ।
हजुर
अनि सगरमाथालाई नै एलाउ गरेको छ क्या।
हजुर,
यतातिर आउने चाहिँ सगरमाथै हो।
सगरमाथि
यस्तो रहेछ होङ, अब चाइनाको पऱ्यो नि त होङ्सी
होङ्सी।
बोरामा लास्टमा। अनि होङ्सी चाहिँ यति धेरै प्रडक्ट गर्दो रहेछ कि नेपालमा धेरै जसो हाइड्रो पावरहरू युज गर्दा मास जाँदो रहेछ। अनि त्यहीबाट सिमेन्ट ल्याएर अरूले चाहिँ प्याकिङमा आफ्नो नाममा पनि बनाउँदो रहेछ क्या। अनि अस्ति हामीले होङ्सीको पनि ल्यायौँ त 60 कि 70 बोरा जति त।
यो चाहिँ सगरमाथा सिमेन्ट,
यो चाहिँ सगरमाथा सिमेन्ट हो। अब हाम्रोतिर उता गैँडा सिमेन्ट भयो, अनि अग्नि सिमेन्टहरू भयो, त्रिशक्तिहरू पूर्वमा छ भने यतापट्टि चाहिँ अम्बे सिमेन्ट, यिनीहरू चाहिँ सगरमाथा, होङ्सी, शिवमहरू यता आदिसम्म चाहिँ चल्दो रहेछ क्या।
अम्बे सिमेन्ट
पश्चिमतिर बेग्लै, पूर्व र मध्यमा अलिक फरक फरक नाम गरेको चलाउँदो रहेछ क्या।
बेग्लै छ। भनेपछि पश्चिमतिरको साम्राज्य निर्माण गर्नको लागि त्यो स्टामेट अनुसार नै यता कुन कुन सिमेन्ट छ त्यो अनुसार चाहिँ
पश्चिमतिर चाहिँ कुन कुन हो त्यो पनि सबै थोक छैन नि त। जस्तो जगदम्बा चाहिँ लिस्टमा थिएन क्या अस्ति, जगदम्बा सिमेन्ट नि धेरै नै पाउँदो रहेछ।
यतापट्टि जगदम्बा
तर हाम्रो झोलुङ्गे पुलमा चाहिँ त्यो लिस्टमा नभएकोले गर्दा चलायौँ न। जगदम्बा चाहिँ हामीले धनगढीमा अनि सगरमाथा छ र त यो ल्यायौँ, नत्र ल्याउने थियौँ न हामीले।
यो सगरमाथा चाहिँ छ। ए अर्को होङ्सी र सगरमाथा,
त्यो एलाउ भएको मात्रै युज गर्नु पऱ्यो नि त। नत्र त भोलि पर्सि क्वालिटीको भएन भने त कुन सिमेन्ट युज गरिस् भने त लिस्टमा नभएको त गाह्रो हुन्छ। त्यसले गर्दा हामीले चाहिँ लिस्ट भएकै युज गराएको त्यो छ।
त्यो जम्मा आज कति आएको?
हेरी 60 बोरा हो यो चाहिँ।
यो चाहिँ खास कहाँबाट आएको हो? यो चाहिँ खलङ्गाबाट आयो कि अथवा खलङ्गा?
यो त अस्ति धनगढी ए बुटबल धनगढीबाट हिँडेको, अनि हिजो बेलुकी उमा आइपुग्यो के अरे यहाँ के अरे खलङ्गा बजार।
यही ट्र्याक्टर?
होइन अर्कोमा ठुलोमा आउँछ नि त्यो त, 300-400 बोरा लिएर आउँछ नि, 200-300 बोरा। अनि त्यसमा चाहिँ हामीले 60 बोरा मात्रै लिएर आएको क्या, डिमान्ड त्यही गरेको थियो। यो चाहिँ खरियालको दोकानदेखि हामीले पाउने ठुलो दोकानै हाम्रो खलङ्गामा अथवा दार्चुलामा खरियालको भयो, अरू नि छन् तर खरियालकोबाट हामीले चाहिँ कारोबार धेरै गरेकोले गर्दा सजिलो हुन्छ उसलाई भन्नुलाई।
हजुर,
अनि खरियालको दोकानबाट ल्याएको अहिले चाहिँ हामीले।
जम्मा यो दार्चुलाको पुल निर्माणमा सम्पन्न भइसक्दाखेरि कति बोरा सिमेन्ट लाग्छ?
अस्ति हाम्रो 160 180 बोरा ल्यायौँ। 180 बोरामा चाहिँ अहिले 10 8 बोरा 9 10 बोरा मात्रै छ।
10 बोरा मात्र छ। अब यतिले पुग्छ
यतिले पुग्छ भन्ने हो, पुगेन भने फेरि ल्याउनु पर्यो। अब इस्टिमेटै चाहिँ 60 बोराले पुग्छ भन्ने हो। अब चाहिँ धेरै चुली नलगाउँ है सर, अब चाहिँ लड्छ।
सिमेन्ट चाहिँ?
अलिकति यता अब हाम्रो सर भएकोमा मिलाउँ, भएन भने तल फेदमा नि राखौँला, हो त्यो फेदमा नि राखौँला, त्यस्तो छ।
भनेपछि अब लगभग यति 60 सिमेन्टले चाहिँ, बोरा सिमेन्टले चाहिँ पुग्छ भन्ने इस्टिमेट चाहिँ छ।
पुग्छ कि भन्ने छ। तर अब चौतारा नि बनाउनु पर्ने छ, अलिक बढी खपत हुन्छ कि भन्ने छ, किनभने हामीले हेभी ढलाइ
अब कुन संरचनामा अब चाहिँ लाग्छ?
त्यो माथि जुन हामीले डेडमेनको माथि पनि त हामीले संरचना यो बनाउनु पर्ने हुन्छ नि त, ढुङ्गा राखेर मेसिनेरी वाल लगाउनु पर्ने हुन्छ, सिमेन्ट प्रयोग हुन्छ।
अब ढुङ्गा राख्नु पर्ने, त्यति बेला सिमेन्ट नै प्रयोग हुन्छ, माटो हाल्दा हुन्छ।
अनि माथिबाट चाहिँ अन्तिममा पिसिसी ढलाइ गर्नुपर्छ। अनि यता पनि लेफ्ट ब्याङ्क पनि त्यही हो, राइट ब्याङ्क पनि त्यही हो, त्यसरी गर्नुपर्छ।
अब यो चाहिँ कहिलेदेखि सुरु हुन्छ? अब लगभग 10-15 दिन पछाडिदेखि हुन्छ।
अब त्यो सुरु तुरुन्तै गर्नुभन्दा पनि चौताराहरू र बाटोहरू र ढुङ्गा कलेक्सन मेटेरियल्सहरू चाहिँ स्थानीय मेटेरियल्सहरू युज गर्दै त्यो भेला गर्दै जानुपर्ने हुन्छ कि। अब त्यो चाहिँ सिमेन्ट त आइसक्यो। बर्खामा चाहिँ किन चाँडै ल्याउनु कोसिस गरेको भने बर्खा लाग्यो भने त बाटो बन्द हुन्छ, हामीलाई कस्ट हाई हुन्छ भनेर चाहिँ त्यो ल्याएको हो कि अलिक छिट्टै।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
ल।
यति बेला हाम्रो डम्बर इन्जिनियर साहब हुनुहुन्थ्यो, उहाँसँग हामीले थोरै जोडिएर कुराकानी गरेका छौँ भनेदेखि। ल दर्शकबिन, यति बेला यो 60 बोरा सिमेन्ट यति बेला यो दुम्लिङमा झरिसकेको छ, अनलोड भइसकेको छ र यसलाई विशेष गरेर अब भने चाहिँ मिलाउने काम उहाँहरूले गरिराख्नु भएको छ। विशेष गरेर योभन्दा अगाडि कति सिमेन्ट आयो र अबको यो 60 बोराले पहिलाको सिमेन्ट कति आयो त्यो भनिसक्नु भएको छ भनेदेखि अब यो आउने 60 बोराले चाहिँ अब यो हाम्रो दार्चुलाको पुल निर्माण कार्य सम्पन्न हुन्छ भन्ने खालको कुरा चाहिँ उहाँको भनाइ छ, इस्टिमेटमा त्यही छ, अथवा चाहियो भने फेरि हामी ल्याउनेछौँ भन्ने खालको कुरा छ भने। ल साथीहरू, अब भने चाहिँ यो सिमेन्टलाई चाहिँ नि उहाँहरूले व्यवस्थापन गरिराख्नु भएको छ, व्यवस्थापन गर्ने काम गरिराख्नु भएको छ। यहाँ अगाडि हामी देख्न सक्छौँ।
हेर्नुहोस् यसरी। ओहो होस्ते हैसे बल निकालो।
मिलाउनु पर्यो
ल कडा आयो, कडा आयो, ढिलो आयो, कडा आयो।
यति बेला मिलाएर चाहिँ नि 1 2 3 काउन्ट पनि गर्नुपर्छ।
कडा कडा
ओइ आमामामा, कालीकोटको युवा हुनुहुन्छ हाम्रो प्रकाश कार्की हुनुहुन्छ, कालीकोटबाट हुनुहुन्छ उहाँ, युवा हुनुहुन्छ। उहाँप्रति एकदमै हार्दिक सलाम गर्न चाहन्छु। उहाँ एक्लै आएर चाहिँ नि दार्चुला पुल निर्माणको लागि चाहिँ नि श्रमदान गर्ने आँट गरेर आउनुभएको छ होइन। हाम्रो फेरि यहाँनिर हाम्रो
म तपाईँलाई देखाइरहेको छु। हेर्नुहोस् यसरी चाहिँ मिलेर उहाँहरूले चाहिँ मिलाउँदै हुनुहुन्छ। ल पावर पावर पावर
ओट
सर्लक
ल यसरी चाहिँ नि यति बेला यो सिमेन्टलाई चाहिँ नि व्यवस्थापन गर्ने काम यति बेला उहाँहरूले गरिराख्नु भएको छ।
माथि माथिसम्म
लगभग लगभग 60 बोरा सिमेन्टलाई चाहिँ उहाँहरूले व्यवस्थापन गरिसक्न आँट्नु भएको छ। अब यो विशेष गरेर घोडाबाट चाहिँ उहाँहरूले यो सिमेन्टलाई चाहिँ लिएर जानुहुनेछ।
झ्याप झ्याप दिइरहनु भएको छ उहाँले। ल ए पर्ला पर्ला ल
ओहो ल फाइनली अब भने चाहिँ उहाँहरूले
हेर्दा हेर्दै सकिन लाग्यो।
यो सिमेन्टका बोराहरूलाई चाहिँ नि चुली बनाएर व्यवस्थापन गर्ने काम अन्तिम भएको छ। ल है, यसरी चाहिँ नि ठिक छ। हो ल है ल है ल है ल है साथीहरू, अब अन्तिम मात्रै दुईटा छ है साथीहरू, यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ। ओ 1 गर्नु पर्यो है, 1 2 गर्नु। आम्मामा, होइन ठिक छ ठिक छ, ल गजब भयो। ल साथीहरू, अब भने चाहिँ ल है दाजु, सिमेन्टको बोरालाई पनि व्यवस्थापन गरियो है।
सकियो सर, सकियो हजुर, अहिले सबै काम भइहाल्छ।
श्रमदाताले चाहे कि फत्ते गरिहाल्छ, नसक्ने काम भनेर आइन्छ, तर
हजुर, केही पनि असम्भव भन्ने कुरा केही पनि हुँदैन, निरन्तरता।
तपाईँहरू आइसकेपछि समूहमा आएपछि त्यो काम फत्ते हुन्छ।
हजुर हजुर हजुर, निरन्तरता हो सबैभन्दा ठुलो कुरा।
हजुर, कतिको आत्मसन्तुष्टि मिलिरहेछ साथीहरू। आज जाँदै गर्दा आफूलाई पनि जाउँ जाउँ लागिरहेको छ कि अलिक काम गरौँ
एकदमै एकदमै। अब होइन, जाउँ जाउँ भन्दा पनि अब एकै ठाउँ बसेको हाँस्दै खेल्दै होइन, उहाँहरू जाँदाखेरि अलिकति भावविभोर त भइछ, भावनात्मक रूपले केही क्षण त टुटिन्छ, तर पनि आफैले सम्हालेर आफ्नो जिम्मेवारी पुरा गर्नलाई अगाडि बढ्नुपर्छ। हजुर,
भनेपछि आज साथीभाइहरू जाँदै गर्दाखेरि एउटा साथीभाइसँग छुट्दाखेरि मनमा त केही त लाग्यो।
मनमा हो एकदमै एक त लागेको छ, चोट लागेको छ, दुःख लागेको छ साथीहरूसँग छुट्दाखेरि।
अभियानले यस्तो गराइराखेको छ है, किनकि हाम्रो पूर्व पश्चिमको हामी अथवा धरानकै पनि हामी कहाँ कहाँ छरिएर बसेका हुन्छौँ नि है, तर यो अभियानले चाहिँ एउटा परिवार जस्तो बनाएको छ भनेर भन्छन् क्या हाम्रा श्रमदाता
अभियानले तपाईँको हजुर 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 हो त, एकदमै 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 एक तपाईँको नचिनेको मान्छे हो भने एउटा परिवार जस्तै भएर हामी एउटा साथीलाई पर्दा अर्को साथीले चाहिँ नि सहयोग गर्ने, उसको भावनालाई बुझ्ने, उसको भावनाको कदर गर्ने, सम्मान गर्ने, होइन, सहकार्य गर्ने एउटा बानीको विकास भएको छ।
भएको छ।
हजुर, अब गरेको छ,
यो अभियानले त्यति गरेको छ, अरू भौतिक रूपमा संरचनाहरू त बनाउने काम त छँदै नै छ।
छँदैछ। मानसिक रूपमा हामीमा त्यति उ भएको छ अहिले भावनात्मक रूपले।
हस्, thank you so मच.
हजुर, धन्यवाद।
हजुरको शुभ राजकुमार राई।
मेरो राजकुमार राई। हजुर, धरान छ।
हस्, धरान 6 वडा नम्बर 6बाट हुनुहुन्छ राजकुमार दाजु। यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ, यति बेला यो सिमेन्टलाई उहाँले व्यवस्थापन गरिसक्नु भएको छ साथीहरू। अब भने चाहिँ छोप्ने काम हुँदैछ, छोप्ने काम हुँदैछ है दाजु।
हजुर हजुर सर, हजुर हजुर।
ओहो, कहाँ गएर के काम गर्नुपर्ने है दाजु?
होइन, काम गर्नु त अब जहीँ गए पनि अब हामी श्रमिकहरूले काम गर्नै पर्छ, श्रम नगरिकन हुँदैन, श्रम त गर्नै पर्ने रहेछ।
हुँदैन, गर्नै पर्छ।
हजुर।
कतिको खुसी हुनुहुन्छ तपाईँ, आत्मामा कतिको सन्तुष्टि मिलिरहेको छ यति बेला दार्जिलिङमा आएर यो श्रमदान गर्दै गर्दा?
होइन, म त एकदम खुसी छु र मेरा साथीहरूलाई पनि यस्तै ठाउँहरूमा, विकट ठाउँहरूमा मौका पाउनुभयो भने श्रमदान गर्नुहोला होइन। हामी त एउटा भाग्यले यहाँ आइपुग्यो, श्रमदान गर्न पाइयो, यसैमा खुसी छु। यो एउटा भाग्यको कुरो रहेछ मान्छेले।
आज साथीहरू गयो नि त, जाउँ जाउँ जस्तो लागेन मनमा
होइन, साथीहरू जाँदा अलिकति अब त्यस्तै हो, छुट्दा मनमा अलिकति नराम्रो लाग्यो। 2 दिन 3 दिनको भेटघाटमा भए पनि राम्रो चिन्जारी, राम्रो ऊ भएको थियो, परिवार जस्तो भएको थियो।
भयो है, परिवार जस्तो आफ्नो आफन्त जस्तो भएको थियो है।
अब कोही कोहीको त रुवाबासी पनि चल्यो होइन बिचरा।
रहबासी पनि चल्यो,
अब त्यो बाध्यता हो आफ्नो, अब जानै पर्छ आफ्नो। अब यतिखेर हाम्रो पनि, हामी पनि केही दिनपछि जाँदैछौँ।
जाँदैछ
अब हाम्रो झापा भनेको अब माना खाएर मुरी उब्जाउने समय पनि हो, त्यसै पनि जानु चाहिँ पर्छ।
उब्जाउने
अलिकति नराम्रो चाहिँ लागेको थियो साथीहरू जाँदाखेरि।
है।
हजुर।
हस्, हजुरको शुभ नाम?
भीमबहादुर लिम्बू, कमल गाउँपालिका 6, झापा।
झापा।
भीमबहादुर दाजुसँग पनि हामीले जोडिएर थोरै कुराकानी गऱ्यौँ भने यति बेला यो सिमेन्टेडलाई निकै सुरक्षितका साथ यति बेला यहाँ चाहिँ व्यवस्थापन गर्ने काम भइसकेको छ। सर, अब यो हामी मान्छेले लान्छौँ कि के हुन्छ सर यो? अब
होइन, यो मान्छेलाई लान अलिकति गाह्रो हुन्छ उकालो भएकोले गर्दाखेरि।
हजुर,
ट्राई चाहिँ गर्छौँ हामी, 50 किलोको बोरा हो होइन, बोक्नु त बोकिन्छ तर सिमेन्ट बोक्नु चाहिँ अलिकति अप्ठ्यारो हुन्छ कि यो पुलको डेस्कहरू चाहिँ अहिले हुन्छ अलिकति लामो भएको कारणले होइन।
घोडामा लान्छौँ,
यो चाहिँ सम्भवतः हामी घोडामै लान्छौँ है, घोडामै लान्छौँ भोलिदेखि।
घोडामै लान्छौँ,
भोलि फेरि अब अलिकति धेरै चाहिने भएको छ क्या ढलानले गर्दा, अनि अलिकति धेरै नै क्वान्टिटी चाहिएकोले भोलि हामी यहीँकै घोडामा हालेर लान्छौँ सर।
घोडामा लान्छौँ सर।
हजुर, घोडामा हालेर लान्छौँ।
अब यति सिमेन्टले पुग्छ भन्ने खालको कुरा छ,
अब यति त पुग्छ हामीलाई। लगभग हाम्रो अब हजुर फिनिसिङ भइसकेको छ।
ल्याउन नपर्ला अब।
पारिपट्टिको बाटो र चौतारादेखि लिएर रहेको बाँकी होइन, बाँकी जुन ढलान गर्नुपर्नेहरू यी सबै सिमेन्टले पुग्छ। हामीले एक्स्ट्रा अलिकति बढी पनि मगाएको कि भोलि गएर चाहिँ तपाईँको 5-10 बोरा तलमाथि हुँदा त केही फरक पर्दैन होइन, तर पुगेन भने फेरि होइन अब उहाँदेखि ल्याउँदाखेरि 25,000 भाडा 26,000 भाडै पर्छ, पर जान्छ।
ए हुने बित्तिकै कस्ट बढी पर्छ, थोरै ल्याउन।
अनि 5-10 बोरा पुगेन भने फेरि ल्याउनु पर्ने हुन्छ नि त, त्यो ल्याउँदाखेरि पनि फेरि कस्ट त त्यति नै दिनु पऱ्यो, तिर्नु पऱ्यो। त्यसले गर्दाखेरि बरु 2-4 बोरा चाहिँ होइन तलमाथि होस् बढी नै होस् भनेर हामीले अलिक बढी नै मगाएको छौँ सर।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यो 60 बोरा सिमेन्टलाई चाहिँ उहाँहरूले यहीँ व्यवस्थापन गरेर यति बेला उहाँहरू चाहिँ सिमेन्ट टकटक्याउँदै यहाँबाट अब भने चाहिँ हाम्रो श्रम क्याम्पतर्फ, त्यहाँदेखि पनि हामी निर्माण स्थलतर्फ चाहिँ जाँदैछौँ। ल आज आराम हो,
हजुर, आराम हुँदैन।
आज आराम हुन्छ?
कमान्डर यहीँ हुनुहुन्छ। नआराम।
आराम आराम छैन
हजुर, आराम गर्नु हुँदैन। हजुर हजुर, आराम नाइटमा मात्र आराम हुन्छ।
हो, नाइटमा पनि आराम छ कि छैन आज?
आराम नै त्यस्तो लागेको छैन।
आराम गरौँ गरौँ जस्तो लागेको छैन होइन? कालीकोटबाट हुनुहुन्छ प्रकाश कार्की हुनुहुन्छ, आराम छ कि छैन आज?
होइन, आराम भए पनि नगर्ने, काम गर्ने।
नगर्ने है? कस्तो तपाईँहरू तेरिका, यस्तो ज्ञानी क्या तातेको गर्ने
यसो जिउ अलिकति तातिएको पनि छ, एकछिन काम पनि गर्नुपर्छ। अब फेरि इनर्जी ड्रिङ्क बढी छ कि त्यसलाई खर्च पनि गर्नुपर्छ।
गर्नुपर्छ।
हजुर,
त्यो फेरि एनर्जी सञ्चित गर्ने मात्रै होइन, त्यसलाई खर्च पनि गर्नुपर्छ है।
गर्नु पऱ्यो, पसिना बगाउनु पऱ्यो। त्यही भएर अब यति सकेपछि हामी आराम चाहिँ गर्ने भनिदिनु भएको छ, तर हामी जान्छौँ।
जान्छौँ।
हजुर।
ल हेर्नुहोस् है साथीहरू, तपाईँहरूले थाहा पाइसक्नु भएको छ होइन, आराम नगर्ने भन्ने खालको कुरा गरिराख्नु भएको छ। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला तपाईँहरूलाई दार्चुला पुल निर्माणको लागि आएको सिमेन्ट व्यवस्थापन गर्नुभएको भर्खरै त्यो दृश्य पनि देखायौँ। कस्तो लाग्यो हेर्दै गर्नु होला। अर्को भिडियो आउनेछु। सबैको जय होस्, जय दार्चुला।